ओहो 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 ओहो, 17,500मा जग्गा तपाईँको नम्बरी धनी पूर्जा लाल पूर्जा आयो भन्दा के पत्याउनुहुन्छ? नमस्ते, म देवेन्द्र लिम्बू। हेर्नुहोस् यो पिच रोड कालो पत्रे, योभन्दा पहिले यो भिडियो भाइरल भएको थियो, यो कालो पत्रे भएको थिएन। मैले हुन्छ भन्दाखेरि के पत्याउनु भयो? अब हेर्नुहोस् है, 6 बिघामा अब 2 बिघा मात्रै बाँकी छ, चाँडै गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ यो कालो पत्रे भयो, देख्नुभयो, लाइभमा छु। अनि यहाँ एक कट्ठा छ, यो चाहिँ 30,000 धुरले हो, एक कट्ठा मात्रै बाँकी छ। अनि यो पोल छ, यो पोल, त्यो पोलदेखि तल्लो पोलदेखि तल 17,500 धुर, त्यहाँनिर चाहिँ तपाईँको 1 बिघा छ। अनि यो होइन, यो गाई गोरु बाँधेको छ त्यहाँनिर तल त्यहाँ छ, त्यहाँ पनि छ, त्यहाँनिर 2 कट्ठा छ भने उहाँ 1 कट्ठा छ। जग्गा धनी उहाँको नम्बर राख्छु। हेलो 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 हेलो, रोक्नु रोक्नु रोक्नु, को जग्गा धनी? निस्किनु त हो, निस्किनु यहाँ।
जग्गा धनी हामी नै हो त।
यहाँ तपाईँको जग्गा यहाँ के 17,000 धुर भनेको के सत्य हो?
एकदम एकदम सत्य हो।
सत्य हो।
यहाँ चाहिँ हाम्रो लगभग 6 बिघाको प्लान थियो होइन, त्यसमा लगभग हामीले 4 बिघा 4.5 बिघा चाहिँ बेचिसक्यौँ। त्यसपछि अब रहेको भनेको हाम्रो यो धानखेत गैरी, हल्का हल्का गैरी छ होइन, यो चाहिँ हामीले धुरको 17,500ले नै दिँदैछौँ। त्यसपछि यता डाँडातिर हल्का हाम्रो 4-5 कट्ठा यताउता गरेर हाम्रो लगभग 1.5 बिघा जग्गा छ यहाँनिर।
धान पनि भव्य फल्दछ है। तपाईँले सेयर गर्नुहोस्। तपाईँले साउदी, कतार, मलेसिया, दुबई होइन, जहाँ पनि बस्नुहुन्छ, ओमन, कुवेत, तपाईँहरूले यो जग्गा एकदम मजाले किन्न सक्नुहुन्छ। 17,500 धुर कट्ठाको 3.5 लाखमा तपाईँको एक कट्ठा आयो होइन र? तपाईँको 10 धुरमा बिल्डिङहरू बन्छ। त्यस कारणले तपाईँले यहाँ त हरेक कुराहरू सुविधा छ। किन भन्दाखेरि यो कहाँ हो भन्दाखेरि झापा जिल्लाको केर्खा। कहाँदेखि झर्नुपर्छ सर? केर्खादेखि हो। केर्खादेखि तल यो कुन हो?
सरङपाडा बजार नजिकै
यो के कमल गाउँपालिका वार्ड नम्बर 1 होला।
कमल गाउँपालिका वार्ड नम्बर 1,
कमल गाउँपालिका वार्ड नम्बर 1 बजार यहीँ परतिर छ, उयहीँ छ बजार, ठुलो बजार छ। तपाईँको हप्ताको दुईवटा दुईवटा लाग्छ। अब हेर्नुहोस् है, यहाँनिर तपाईँ हेर्नुहोस्, यो भनेको खेतीको जग्गा पनि भयो, घडेरी पनि भयो। तपाईँको हेर्नुहोस् यत्तिको धान फल्ने। मैले एक कट्ठा देखाउँछु, ऊ त्यही पिच रोडमा हो। 2 कट्ठा उहाँ छ, उहाँ परतिर, उयो बाँसको ज्याङदेखि परतिर छ। यहाँ कति कट्ठा छ यहाँ परतिर?
त्यहाँ हाम्रो 4 कट्ठा।
4 कट्ठा हो, त्यहाँ 4 कट्ठा हो।
यहाँ यतातिर हाम्रो लगभग 10 कट्ठा 1 बिघा जति छ। यो पोल देखाएको छ नि, यस्तै सानो पोल, त्यहाँदेखिको उँधो धानबारी।
यो धानबारी, यो धानबारी एक नम्बर फल्छ यहाँनिर।
अनि
कसो अरे यहाँ चाहिँ मल पनि लाउनु पर्दैन भन्छ त, के हो सत्य यो?
यहाँ त धान रोपेपछि सकियो, एकैचोटि काट्नु आउने हो।
किन कसरी?
यहाँनिर अब ठाउँै त्यस्तो अलिकति धान फल्ने एरिया हो नि त यो भनेको झापाको होइन। हाम्रो केर्खादेखि अलिक तल आउनुपर्छ सरङपाडा भन्ने ठाउँमा। यो चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 1 पर्छ होइन।
कमल गाउँपालिका।
यो एरिया चाहिँ एकदम धान फल्ने नै हो। र अब साथै अब यो खेत भइहाल्यो, यसमा अब घर बनाएर बस्न पनि मिल्छ, त्यस्तो खेतै मात्रै पनि होइन, त्यस्तो खालको जग्गा हो।
यो त नि अब तपाईँको 17,500 के अरे धुरको भयो, उता चाहिँ 25,000 होला पल्लो चाहिँ होइन यहाँ।
त्यहाँ 25,000 भयो। अनि उहाँ तल त्यो गाई चरिरहेको नि, त्यतातिर पनि छ हाम्रो 4-5 कट्ठा जति जग्गा। त्यता पनि हामी मिलाएर दिन्छौँ, धुरको 25,000 हो, अब मिलाएर दिन सकिन्छ त्यसमा पनि, त्यहाँ पनि।
भनेपछि यो त आलुको बोक्राको भाउमै भएछ त हौ।
हजुर हो, एकदमै।
मैले अस्ति आलुको भाउमा आयो जग्गा भन्थेँ, यो त आलुको बोक्रामा भएछ।
आलुको भाउ होइन, अब बोक्राको भाउ भइसक्यो।
अब खासै धेरै पनि रहेछ नि त जग्गा,
अब खासै धेरै छैन, त्यही 1देखि 1.5 बिघा होला।
1.5 बिघा छ है।
यही सोलमल अलिक धेर छ यो गहिरो, त्यहाँदेखि उता त्यहाँ 4-5 कट्ठा छ, यता 2 कट्ठा, यता 2-4 कट्ठा हो, त्यसरी 1-1.5 बिघा छ अब।
1.5 बिघा छ।
हजुर
तर यो गहिरो त साह्रै राम्रो छ हौ। एकचोटि यसो क्यामेरा फर्काएर लाइभमा हेर्नुहोस्, यो यस्तो राम्रो धान फल्ने रहेछ। अब यो पोलसम्म चाहिँ 2 कट्ठा गएको रहेछ, त्यहाँदेखि तल सिँगै बाँकी रहेछ है।
हजुर हो।
एकैजनाले पनि लिन सक्छ नि त यो त फेरि।
सकिन्छ, एकजनाले
अब कट्ठाको 3.5 लाख भयो, 3.5 लाख कट्ठाको त राको बालेर पनि भेटिँदैन क्या तराईमा।
भेटिँदैन नि, यतिको जग्गा अब किनिराख्यो भने राम्रो हुन्छ।
किनभने पिच रोड यहाँ माथि छ हौ, यहाँ ओ ओ पर गाडी त्यहाँ छ हाम्रो गाडी होइन, त्यही हो पिच रोड भनेको।
पिच रोड अब यहीँ हो, धेरै टाढा पनि छैन। ऊ हो हो हो।
अनि यहाँनिर यो पनि रोडै हो, 20 फुटे रोड।
यो पनि हामीले 20 रुपियाँ, यो जति पनि रातो पोलहरू देखेको छ नि,
ओ यो तल्लो देखाउँदा रातो पोलहरू
त्यो रातो पोल जति पनि देखेको छ नि, त्यहाँ लास्टको पोलदेखि फेरि यता जाने बाटो पनि छ सिधै यता पूर्व साइडतिर,
चारैतिर बाटो छ कि यहाँ?
त्यतातिर पनि छ कि हाम्रो अझै प्लटिङहरू, त्यहाँ पनि बाँकी छ। त्यहाँको बाटो उतैदेखि यस्तो पूर्व लाग्दा हुन्छ, यता माथि पनि आइराख्नु पर्दैन।
ए भनेपछि अब यहाँ बाइक कुदिरहेको छ, घरहरू पनि छ यहाँ हेर्नु है। तपाईँको यो बस्ती नै छ, यो घर, त्यो घर, त्यो घर, थुप्रै घर छ यहाँ, बस्ती नै हो यो। तपाईँले अब सीमित मात्रै जग्गा छ होइन। तपाईँले मैले अस्ति भएको थियो, यो निकै भाइरल भएको ठाउँ थियो।
हजुर
6 बिघा थियो, 6 बिघामा 4 बिघा त ड्याङडुङ गयो, अब बाँकी रह्यो 2 बिघा छ।
गयो।
तपाईँले अझै फोन गरेर उहाँलाई फोन गरेर कतिको हो तपाईँको नम्बर?
मेरो 9825368445। अनि अब अर्को पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ 9805673240।
ल साथी हो, छिटो चाँडै गर्नुहोस्। यहाँ हेर्नुहोस्, 20 फुटे रोड हो। तपाईँले यहाँ किल्ला पनि गाडेको छ। यहाँ हेर्नुहोस्, यी यो के हो हेर्नुभयो? यो किल्ला अनि यो किल्ला, यी यहाँ यी रोड देख्नुभयो हो। अनि यता त बिक्री भइसकेको है साथी हो, फेरि यता बिक्री भइसकेको, यता ऊ यहाँ चाहिँ बाँकी छ, ऊ यहाँ बाँकी छ है। अनि अब यो यति राम्रो ठाउँमा तपाईँले भर्खरै फोन गरेर लिन सक्नुहुनेछ। चाँडै गर्नुहोस्, सीमित छ जग्गा, मैले अघि भनिसकेको छु। अब तपाईँले यति राम्रो जग्गामा तपाईँले यहाँ यहाँ पर मान्छे हिँडिरहेको छ, यहाँ ऊ यहाँ यो सबै छ, यहाँ ड्रेनहरू उठाएको छ, यो सबै छ जग्गा। यस्तो बर्खामा पनि पानी नजमिने भनेपछि तपाईँ अचम्म त पर्नु भएन। यहाँ हेर्नुहोस्, पानी त खोज्नुपर्छ, खै पानी खै खै छैन। अनि यस्तो ठाउँमा तपाईँले नकिनेर कस्तो ठाउँमा किन्ने, त्यो पनि त्यति सस्तोमा क्या, त्यति सस्तोमा। सेयर गर्नुहोस्, छिटो सेयर गर्नुहोस्, छिटो आउनुहोस्, आइहाल्नुहोस्, जग्गा धनीलाई फोन गरिहाल्नुहोस्, ट्याक फोन गर्ने आउने बास। ओ यो कस्तो बारभित्र कसको जग्गामा आयो यार? यो चाहिँ पोखराको मान्छेले किनेको, लिम्बू माबोले किनेको। यो जग्गा देख्दै हुनुहुन्छ भने उहाँले एकदम यो बारबारीको सबै खत्तम किनेको। हेर्नुहोस् यहाँ, यी यति धेरै किनेको छ दर्शकबिन। अब तपाईँले यहाँनिर हेर्नुहोस्, बिरुवा पनि रोपेर जानुभएको छ पोखराको व्यक्तिले, माबो लिम्बूले। उहाँले चाहिँ किनेर झापामा किनेर यति राम्रो जग्गा। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, काठमाडौँको व्यक्तिले धेरै किनेको छ जग्गा। अब अन्तिम हो, अब मार्छ है मलाई। अब जाने चाहिँ कसरी भएपछि कसरी काटेर आयो अघि यहाँदेखि? ओहो टाढाको रहेछ। हेलो दिवस सर, यो पोखराकोले किनेकै हो?
हजुर एकदम।
अनि यत्रो टाढो झापामा आएर किनेछ त।
होइन कस्तो नि अब सस्तो जग्गा हो नि त यतिको ठाउँमा होइन, त्यति दाममा अब पाउनु भनेको त अब एकदम राम्रो कुरा हो। उहाँले लगभग यहाँनिर 8 कट्ठा जति किनेर बिरुवा सिरुवा लगाएर जानुभएको छ।
ए यता काठमाडौँकोले पनि किनेको भने सुने त के हो?
यतातिर धेरैजना आउनु भएको छ, काठमाडौँदेखि पनि यता माथिल्लो साइडतिर किन्नु भएको छ, यताको साइडतिर किन्नु भएको छ होइन। काठमाडौँको लगभग त्यस्तै 6-7 जना जतिले किन्नु भएको छ।
यहाँ पनि अलिकति जग्गा छ अरे भने सुने,
त्यहाँ अगाडि 1 कट्ठा बाँकी रहेको छ।
त्यहाँ यहाँनिर चाहिँ।
अगाडि 1 कट्ठा बाँकी रहेको छ। यो यताको पाटो त पुरै नै बाँकी छ।
ऊ यहाँ हेर्नुहोस्, यहाँ ऊ यहाँ
यो भाटादेखि उँधोको त पुरै नै रहेको छ।
यो भाटादेखि उँधो कसरी धुर्को त्यहाँ चाहिँ?
धुर्को हामीले 25,000 हो होइन, तर त्यसमा पनि मिलाएरै दिन्छौँ हामी।
त्यहाँ मिलाइदिनुहुन्छ।
मिलाएरै दिन्छौँ।
अब 17,000 धुर्को भनेको चाहिँ यहाँ माथि है, हेर्नुहोस् है, आउनुहोस् यहाँ, यहाँ आउनुहोस्। यी अघि माथिल्लोपट्टि र तल्लोपट्टिदेखि म देखाउँछु, लाइभमा देखाउँछु है। यी यहाँ हेर्नुहोस्, ल यो गहिरो छ एकदम, सबैभन्दा धान फल्ने यहीँ हो। कुनै पनि तपाईँको यो ठाउँमा तपाईँको मल सल लाउनु पर्दैन, रोप्यो काट्नु मात्रै आयो। यहाँको गाउँलेले मैले धेरैले सोधेँ, यहाँ पुरै घर घर छ, ऊ पर पनि घर छ है, ऊ तल पनि घर छ है। अनि मैले सोद्धाखेरि चाहिँ यो त कति सस्तो, यो त नि मलै लाउनु पर्दैन, डाँडादेखि सबै गाईबस्तु पाल्छन्, अनि बर्खामा बगाएर यहीँ हो धान फल्ने एक नम्बर यहीँ हो भन्छ। मम्मीको घर कहाँ हो मम्मी? ए धान कसरी फल्छ यहाँ? फल्छ अन्त त धान त
धान त मजाले फल्छ।
धान फल्छ नि। अब किनभने माथि डाँडा छ, यो गहिरोमा आएपछि सबै मल यहाँ ल्याउँदा छ नि मल।
ल्याउँछ।
अघि एकजना डाँडाकोले भन्यो होइन यहाँ त धान रोपेर छोडेर काट्नु मात्रै आउनुपर्छ भनेको छ, के हो खासमा?
हो, तिलो रूपा हो।
मम्मीको नाम के हो? ए कति वर्ष भयो यहाँ बस्नुभएको?
हामी बसेको त थुप्रो भयो नि।
कति वर्ष?
हामी बसेको त 30-35 वर्ष भयो।
आम्मै, तर यहाँ 3.5 लाख रुपियाँ कट्ठा त अब हुन त नेपालभरिमा खोज्दा नै पाउँदैन होइन, पिच रोडमै।
यो त धान रोपेकै ठाउँ हो नि त, पोहोर धान रोपेकै ठाउँ हो।
ए यहाँनिर अलिकति अब हेर्नु न जग्गा बनाएछन्,
यो धान रोपेकै ठाउँ हो।
सबैभन्दा धेरै त यहाँ फल्छ भन्दछ,
यो होलीमा फल्छ, रोप्न सक्दा।
किनभने मल सबै त्यहाँ ल्याउँदो रहेछ होइन, रोप्ने जाने काट्ने खेर मात्रै आउने रहेछ नि त।
सबै मल ल्याउँछ। पानी हेर्दै गर्नुपर्छ।
ए ल मम्मी, तपाईँ यहाँ 35 वर्ष बस्नुभएको रहेछ, मम्मीले भनिसक्नुभयो। तपाईँले यहाँ घर घडेरी पनि भयो, नम्बरी जग्गा होइन, तपाईँको चाहिँ खेती सबै भयो। ल चाँडै आउनुहोस्, 6 बिघामा 2 बिघा मात्रै बाँकी छ।